अस्सलामु अलैकुम, यानि नमस्कार सबैजनालाई। अब हामीहरूको वर्षमा दुईटा ईद हुन्छ। दुईटा ईद भने एउटा ईद भनेको रोजाको ईद हुन्छ, हामी एक महिना रोजा बस्छौँ, त्यस पछाडि ईद आउँछ अनि त्यसलाई हामी ठुलो ईद भन्छौँ। अनि त्यो ईद गयो हाम्रो, अब अहिले 2 महिना भयो। अनि त्यस पछाडि अहिले आउने ईदलाई हामी यो बकरी ईद भन्छौँ। बकरी ईद भनेको जिल हिज्जाको 10 तारिकमा ईद पर्छ। जिल हिज्जाको महिना भन्छौँ, यो अरबी भाषाको कुराहरू हो। जिल हिज्जाको 10 तारिकमा हाम्रो कुर्बानीको ईद पर्छ। जिल हिज्जाको 12 तारिकसम्म हामी कुर्बानी लाउँछौँ। कुर्बानी लाउने के त भन्दाखेरि खसी, राँगो खसी लाउँछौँ। खसी लाउँदाखेरि सिङ्गल, त्यस पछाडि राँगो लाउँदाखेरि 7जना मिलेर हामी लाउँछौँ। र त्यही हो कुरो त। जता फर्क्यो भने मैले अर्को ईदकोमा नि कुरो जोडिदिएँ। अब के विशेषता के छ भनेर हजुरले भन्नुहुन्छ भनेदेखि हामी के गर्छौँ भनेदेखि त्यही हो, अब इष्टमित्र बोलाउने, ज्वाइँ चेला बोलाउने, दाजुभाइहरू बोलाउने, कुर्बानी गराउने। कुर्बानीको अब हामी गोस्त भन्छौँ। गोस्त अब सबैजना यसो कुर्बानी नलाउने मान्छेहरूलाई यसो दिने, दान दक्षिणा दिने, गोस्त दिने। र हामीहरूको त्यो गोस्त भनेको कस्तो भने यस्तो हिस्सा लगाएर 3 हिस्सा लगाएर एक हिस्सा गरिब गुरुबालाई बाँड्ने, यस्तो हुन्छ। फरक यति हो। त्यसमा ठुलो ईद भन्नेमा चाहिँ हामीहरूको त्यो जकात दिने भन्ने कुरो हुन्छ। एक वर्षमा कसैले 1 लाख कमायो भने 2500 रुपियाँ जकात तिर्नुपर्छ। त्यो छुट्टै भयो। यसमा चाहिँ एउटा खसी हामीले जब्बा गरेर खसी बनाउँछौँ। खसी बनाएपछि 3 भाग लाउने, एक भाग गरिबलाई दिने, एक भाग मिस्किनलाई दिने, एक भाग आफ्नोलाई र पाहुना पासालाई खुवाउने। हामीहरूले यो दान दक्षिणा गर्छौँ। अब 100 काँडा अब यस्तो भनेर त्यो जकात तिर्छौँ भनेर जोडिदिइहालेँ। अब अहिले चाहिँ खसी बनाउने, 3 हिस्साको एक हिस्सा दिने, त्यो दिनै पर्छ। खाने मान्छे छैन भनेदेखि त त्यो आफ्नो ठाउँमा छ, अलग कुरो भयो। तर खाने मान्छे निक्लिन्छन् हुन्छ, तर त्यसरी गरिब गुरुलाई दिनुपर्छ। फरक यति हो।
त्यो दिएन भने चाहिँ के हो?
दिएन भनेदेखि अब खाएन भने पनि अथवा दिएन, दिनै पर्छ, दिनै पर्छ। जस्तो अब हजुर कहाँ मै यसरी बाँडेर खाने, बाँडेर खाने। हजुर कहाँ के अरे जब्बा गऱ्यो खसी, उहाँ हजुर कहाँ लिएर आएको मैले खाने, मै कहाँ लगेको हजुरले खाने, यस्तो चलन हुन्छ। खानै पर्छ, खाइन्छ, पालैसँग बसेर खाने, इष्टमित्रहरू हुनुहुन्छ, बसेर खाने। अनि हाम्रो यो भनेको कस्तो भनेदेखि इब्राहिमले सलामले इस्माइल सलामलाई जब्बा गर्नुभएको थियो छोरालाई, जवानोमा छोरालाई जवान, त्यसैको सम्झनाको लागि र त्यही धर्मको त्यसैलाई सुन्नत भनिन्छ। त्यही सुन्नतलाई आज हामीले कुर्बानीको हिसाबले उहाँले छोरालाई कुर्बानी गर्नुभएको भएर उसैको यादगारमा अहिले हामीले जनावर किनेर हामी कुर्बानी गर्छौँ। सारा संसार विश्वको मुसलमानको मकसदै यही हो।